हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू च्याट्टापारामा यता लखर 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 हिँड्दै एउटा भिडियो बनाउँदैछु तपाईँहरूको लागि होइन। आज कुन खालको कस्तो खालको भिडियोहरू बन्दैछ भन्ने कुरा चाहिँ तपाईँहरूले टाइटलमा थम्बनेलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला। पुरै कुराहरू थाहा पाउनुको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, स्किप नगरी हेर्नुपर्ने हुन्छ। भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नुभयो भने तपाईँहरूले केही न केही कुराहरू बुझ्नुहुनेछ है त। म चाहिँ आज यो भिडियोमा के भन्छु भने साथीहरू है, मैले हिजो अस्तितिर एउटा भिडियो पब्लिस गरेको थिएँ। त्यो भिडियोमा कमेन्ट गर्नुभएको रहेछ। त्यो भिडियो चाहिँ के थियो भने अफर लेटर बिना नै वर्क पर्मिट आयो, त्यस्तो अवस्थामा केही समस्या हुन्छ कि हुँदैन भन्ने कुराहरू धेरैजनाले सोधिरहेको भएर मैले त्यो विषयमा एउटा भिडियो बनाएको थियो। अनि त्यो भिडियोमा आएर एकजनाले कमेन्ट गर्नुभएको छ कि भोलिको दिनमा हामी अफर लेटर बिना नै, अफर लेटर नै नपाइकन हामी रोमानिया आएर भोलिको दिनमा समस्या भयो भने के गर्ने, त्यस्तो अवस्थामा तपाईँले जिम्मा लिन सक्छ भन्ने कुरा हो कि के समथिङ केही कमेन्ट गरेको थियो। मलाई अलिकति घोचेर जस्तै कमेन्ट गरेको थियो होइन। मलाई लाग्छ साथीहरूले पुरा भिडियो नै नहेरिकन कमेन्ट गर्दो रहेछ क्या। पक्कै पनि त्यो साथीले पुरा भिडियो हेर्नु भएन होला होइन। पुरा भिडियो नहेरिकन कमेन्ट गऱ्यो भने त्यस्तो हुन्छ क्या। मैले त्यो भिडियोमा के भनेको थियो भने अफर लेटर बिना नै वर्क पर्मिट आयो भने त्यस्तो अवस्थामा के हुन्छ भनेर धेरैजनाले सोधिरहेको भएर त्यो भिडियोमा चाहिँ मैले के भनेको थिएँ भने अफर लेटर बिना वर्क पर्मिट आयो भने केही समस्या हुँदैन, एकदम इम्पोर्टेन्ट भनेको चाहिँ वर्क पर्मिट हो, तपाईँहरूले चाहिने वर्क पर्मिट मात्र हो, अफर लेटर त अब भए नि हुन्छ नभए नि हुन्छ। बरु तपाईँहरू अफर लेटर पायो भने राम्रो, पाएन भने पनि तपाईँहरूले आफूलाई पाउने होइन, पाउने फेसिलिटीहरू के के छ, कुन कम्पनी कस्तो कम्पनी होइन, आफूलाई पाउने कुराहरू के के छ भनेर चाहिँ सोधेर आउनु भनेर मैले त्यो भिडियोमा भनेको थियो। त्यो भिडियोमा त्यत्रो भन्दा पनि अब उहाँले त्यस्तो कमेन्ट गर्नुभएको रहेछ होइन। म एउटा कुरा गर्छु तपाईँहरूलाई होइन, यदि तपाईँहरूको एजेन्टले तपाईँहरूलाई ल अफर लेटर दियो भने ठिक छ, अफर लेटर दिएन भने तपाईँहरू के गर्ने त? मर्ने फेरि। हिजो अस्तितिर मान्छे नेपालमा पेट्रोल खनाएर मरेको थियो नि, त्यसरी मर्ने हो र? अब दिए त ठिकै छ, नदियो भने के गर्ने त? त्यो एजेन्टसँग जसरी भए पनि मागेर आउन सक्छ त तपाईँहरूले। त्यो कुरा हो कि गाइजहरू। कति मान्छेहरू अहिले रोमानिया आउने साथीहरूलाई अफर लेटर बिना नै पठाउँछ एजेन्टहरूले होइन। त्यस्तो अवस्थामा के गर्ने त? अब माग्न त माग्यो, मागेर पनि दिएन भने के गर्ने हो? यो कमेन्ट गर्ने साथीले पनि यो भिडियो हेऱ्यो भने यदि तपाईँ रोमानिया आउँदै हुनुहुन्छ भने होइन, यदि तपाईँको कम्पनीले तपाईँलाई अफर लेटर दियो भने ठिक छ, यदि दिएन भने कसरी कहाँबाट खोज्ने होइन, अफर लेटर ल्याऊ भनेर मरेर भयो त। त्यो कुरा हो क्या साथीहरू होइन। अझै पनि म यो भिडियोमा तपाईँहरूले के भन्छु भने यदि तपाईँहरूको एजेन्टले म्यान पावर अफिसबाट चाहिँ अफर लेटर दियो भने ठिक छ, दिएन भने पनि होइन आफूलाई पाउने फेसिलिटीहरू के के छ, कुन कम्पनीमा जाँदैछ, त्यो कम्पनीमा हामीलाई के काम हुन्छ, कस्तो काम हुन्छ, कति घन्टा ड्युटी हुन्छ, कति स्यालेरी हुन्छ, विकेन्ड छुट्टीहरू के हो, हामीलाई खाना बस्न होइन अकोमोडेसनहरूको व्यवस्थाहरू के छ, सबै कुराहरू बुझेर चाहिँ आउनु होला। त्यो हो साथीहरू, त्यो कुराहरू बुझ्नु छैन साथीहरू, यो हावामा कमेन्ट गर्ने होइन। मैले त सिर्फ समस्या हुन्छ कि हुँदैन भन्ने विषयमा चाहिँ भिडियो बनाएको थियो, तैपनि उहाँले चाहिँ अफर लेटर बिना नै हामी रोमानिया आएर भोलिको दिनमा हामीलाई समस्या पऱ्यो भने को जिम्मेवारी रे? त्यो त आफै जिम्मेवारी नि होइन। त्यही भएर त मैले राम्रोसँग बुझेर आउनु भनिरहेको छु। के तपाईँहरू रोमानिया आउला, तपाईँहरूको जिम्मा मैले लिनुपर्ने हो र? जुन मान्छेले कमेन्ट गरेको थियो त्यो मान्छेको जिम्मेवारी म बस्नुपर्ने हो र? मान्छेहरूले बुझ्दैन, राम्रोसँग बुझेर आउनु झन् भन्दैछु। बुझ्नु पऱ्यो नि हौ साथीहरू, बुझ्नु पऱ्यो यार, बुझ्नु पऱ्यो क्या। हावामा त्यत्तिकै भिडियो नै नहेरिकन होइन, यसले के भन्न खोज्दैछ, के भन्न खोजेको यसले होइन। भोलिको दिनमा अफर लेटर दियो भने ठिक छ, अफर लेटर दिएन भने हामी के कुरा राखेर चाहिँ जानुपर्ने रहेछ, कस्तो कुराहरू कन्फर्म गरेर जानुपर्ने रहेछ भन्ने कुराहरू बुझ्नु छैन। यस्तो भिडियो बनाउँदै गर्दा साथीहरू 10-15 सेकेन्डको हाइलाइट्स भिडियो हेरेर चाहिँ कमेन्ट नगर्नु ल, जो कोही पनि होइन। बरु भिडियो हेर्न मन छ भने, ठिक लाग्छ राम्रो लाग्छ भने स्किप नगरी पुरा हेरिदिनु होला होइन। यदि ठिक लागेन भने पनि तपाईँहरूले स्किप गरेर जाने अप्सन छ क्या साथीहरू। त्यही भएर तपाईँहरूलाई ठिक लागेन भने स्किप गरेर जान सक्नुहुन्छ। मैले मेरो भिडियो हेर्नै पर्छ भनेर जबरजस्ती पनि गरेको छैन। मैले त सिर्फ यहाँ आफूले थोरै कुराहरू जानेको बुझेको कुराहरू तपाईँहरूलाई सेयर गरिरहेको मात्रै हो साथीहरू। कसैलाई जबरजस्ती गरेर होइन। अनि मैले यस्तो भिडियो बनाउँदै गर्दा मैले यस्तो आफूले जानेको कुराहरू सेयर गर्दै गर्दा तपाईँहरूले मलाई होच्याउने, घोच्ने होइन, अलिकति रिस देखाउने त्यस्तो कमेन्टहरू गर्नु पर्दैन क्या। सिर्फ मैले त आफूले जानेको बुझेको कुराहरू मात्रै गरिरहेको हो साथीहरू। अब तपाईँहरूले कसरी बुझ्नुहुन्छ भन्ने कुरा हो क्या, त्यति हो है। त्यही छ। अब जतिजनाले मेरो भिडियोहरू पुरा हेर्नुहुन्छ, जतिजना रोमानिया आउँदै हुनुहुन्छ, आउने सोचमा प्लानमा हुनुहुन्छ, राम्रोसँग बुझेर आउनु होला होइन। अफर लेटरकै कुरा आयो आज पनि होइन। अफर लेटर अब कतिपय मान्छेहरू बिना अफर लेटरको पठाउँछ नेपालबाट। अब अफर लेटर पायो भने त ठिक छ, अफर लेटर पाएन भने त्यस्तो अवस्थामा तपाईँहरूले राम्रोसँग बुझेर आउनुपर्ने हुन्छ, आफूलाई पाउने फेसिलिटीहरूको बारेमा बुझेर आउनुपर्ने हुन्छ। तपाईँहरूले एउटा कुरा थाहा छैन होला सायद, फेरि तपाईँहरूले नेपालमा अफर लेटर पायो भने अफर लेटरमा जति देखाएको छ नि त्यति फेरि यहाँ नपाउन पनि सक्छ क्या। हो त्यस्तो फेरि मैले त्यो भन्दै गर्दा हामीले चाहिँ त्यहाँ आएपछि किन नपाउने भनेर फेरि मलाई सोध्ने होला। त्यो कुरा मलाई सोध्ने होइन क्या साथीहरू। नेपालदेखि नै कन्फर्म गर्नुपर्छ कि हाम्रो चाहिँ अफर लेटरमा यो यो फेसिलिटीहरू रहेछ, यति यति स्यालेरी रहेछ, हामी त्यहाँ गइसकेपछि यति स्यालेरी, यति ड्युटी our, यस्तो फेसिलिटी, खाने बस्ने अकोमोडेसनहरू सबै फेसिलिटी पाउँछ कि पाउँदैन भन्ने कुरा हो त्यतै नेपालमै गरेर आउने हो क्या। मैले यस्तो भिडियो बनाउँदै गर्दाखेरि उल्टो मलाई सोध्न आउने होइन क्या। हो त्यसरी कुरा बुझ्नु न हो साथीहरू, त्यसरी कुरा बुझ्नु होला होइन। अब कुरै नबुझिकन 15-20 सेकेन्ड भिडियो हेरेर जज नगर्नु होला होइन। अब कुरा गरे यसले यहाँ दुनियाँ दिवाना नगर्नु होला होइन। बरु तपाईँहरूले भिडियोहरू हेर्न मन लाग्छ भने हेर्नु होला, अब हेर्न मन लागेन भने स्किप, मैले अघि नै भनिहालेँ नि, स्किप गरेर जाने अप्सन छ क्या गाइजहरू। त्यही भएर त्यस्तो मलाई रिस गरेर केही पनि फरक पर्दैन क्या गाइजहरू। यहाँ आएर आफैलाई भोलि आफैले दुःख पाउने कुराहरूमा चाहिँ तपाईँहरू आफै सचेत भएर आउनु होला भन्न चाहन्छु। त्यति छ मेरो कुरा त, अरू त के भन्नु र होइन। त्यही हो गाइजहरू, के कस्तो लाग्छ होइन। अब रोमानियाको बारेमा बुझ्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानलमा धेरै भिडियोहरू छ, त्यहाँ गएर पनि तपाईँहरू भिडियोहरू हेर्न सक्नुहुनेछ है। तपाईँहरूले यो एउटा भिडियो हेर्दै गर्दाखेरि यस्तो भिडियो उस्तो भिडियो होइन, यस्तो काम उस्तो कामको बारेमा सबै कुरा सोधिराख्नु भएको छ नि। हो तपाईँहरू यो भिडियो हेरिसकेपछि चाहिँ मेरो युट्युब च्यानलभित्र जानु होला होइन। भित्र गइसकेपछि धेरैवटा भिडियो छ यहाँ, पक्कै पनि 900 हाराहारीमा भिडियोहरू बनाइसक्यो होइन तपाईँहरूको लागि भनेर मैले होइन। घाम पानी हावाहुरी नभनिकन होइन, चिसो जाडो गर्मी नभनिकन आफूले जानेको बुझेको कुराहरू यसरी नै सेयर गरिरहेको हुन्छु साथीहरू। अब त्यही त हो, अब जतिजनाले रोमानियाको बारेमा बुझ्न चाहनुहुन्छ त्यतिजनाले चाहिँ हेर्नुहुन्छ होला जस्तो लाग्छ। त्यही हो साथीहरू है त। आजको लागि पनि यति नै भनौँ होला। त्यही साथीले गरेको कमेन्टको रिप्लाई गरेँ भनौँ न, उहाँले फेरि कमेन्ट पनि गर्नुभएछ, रिप्लाई गर भनेर पनि भनेको रहेछ होइन। त्यही हो, रिप्लाई मैले भन्नु त्यही छ, तपाईँहरू सकेसम्म अफर लेटर मागेर आउनु होला। सकेन भने, अफर लेटर दिएन भने पनि तपाईँहरूलाई पाउने फेसिलिटीहरू चाहिँ कन्फर्म गरेर आउनु होला। त्यही छ है गाइजहरू, आजको लागि यति भन्दै छुट्टिन्छु, फेरि भेटौँला भोलिको ब्लगमा। मेरो जङ्सनतिर म लखर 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 हिँड्दैछु, दामी छ मेरो जङ्सन। यति बेला चाहिँ ठ्याक्क 11 बज्न लागिरहेछ गाइजहरू है। अब म पनि रुमतिर लाग्दैछु। मेरो डाँडातिरको जङ्सन पुगेर आयो म चाहिँ। यस्तै हो मेरो चाहिँ पारा। बिहान जुरुक्क उठ्छु, फ्रेस हुन्छु, कफी खान्छु अनि यतातिर आउँछु, लखर लखर हिँड्छु, फ्रेस हुन्छु होइन, एउटा भिडियो बनाउँछु तपाईँहरूको लागि। अनि त्यसपछि फेरि रुम जान्छु। रुम गएर एकछिन 10, 15, 20 मिनट रेस्ट गरेर फेरि हिजो एडिट गरेको भिडियोलाई अपलोड गरेर ड्युटी जानुपर्ने हुन्छ। ड्युटी गइसकेपछि त्यो भिडियो अपलोड भइसक्छ। त्यसपछि नेपालको लगभग 4-5 बजेको भित्रमा मेरो भिडियो आउँछ गाइजहरू। तपाईँहरू जतिजना सब्सक्राइब गरेर जोडिसक्नु भएको छ त्यतिजनाकोमा चाहिँ अब सिधै नोटिफिकेसन आउँछ होला। यदि तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने तपाईँहरूकोमा नोटिफिकेसन आउँदैन क्या। त्यही भएर मैले बारम्बार सब्सक्राइब गरेर जोडिनु भन्नुको कारण त्यो छ। मेरो भिडियो चाहिँ जहिले डेली एउटा न एउटा भिडियो चाहिँ नेपालको बेलुकाको 4देखि 5 बजी एउटा भिडियो पब्लिस हुन्छ गाइजहरू, हेर्न नबिर्सिनु होला भन्न चाहन्छु। त्यही छ है गाइजहरू, बोल्दा बोल्दा धेरै लामो भिडियो भयो। आजको लागि यति भन्दै छुट्टिन्छु, फेरि भेटौँला भोलिको भ्लगमा। आजको भिडियो के कस्तो लाग्यो जस्तो तस्तै कमेन्टहरू गरिदिनु होला।